जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
पसल खोला आफै, खाना बनाऊ आफै, अब जानु पर्यो बन्द गरेर। ए नमस्ते, पनि आइपुगिस्।
दिदी। दिदी, पसल बन्द गर्नु भएर ठिक गर्नुभएछ। आज मसँग जाउँ।
किन जोया, कता जाने?
आज मसँग घुम्न जाउँ न दिदी।
मलाई कहाँ फुर्सद छ त बहिनी घुम्न जान। तँ घुमेर आइज न, तँलाई मन लागेको ठाउँमा घुमेर आइज।
किन दिदी, मसँग घुम्न जान मन लागेन र? अनि मैले तपाईँलाई सधैँ घुम्न जाउँ भनेको छु र?
तँसँग घुम्न जान मन नभएको होइन, तर पसल बन्द गरेर घुमफिर गर्न गयो भने पसलमा व्यापार कसरी हुन्छ? ए हेर न, खाना खान जानलाई त बन्द गरेर हिँड्नुपर्छ, खाना खान जाने त फुर्सद छैन। अनि पसल बन्द गरेर घुम्न गयो भने घर भाडा कसरी तिर्ने, अनि छोराछोरी कसरी पढाउने? मेरो त खेतीपाती गाई बाख्रा जे भने पनि यही पसलले खानुपर्छ। हेर त,
एक दिन दिदी बहिनी घुम्न जाउँ न भन्दा पनि तपाईँलाई फुर्सद भएन है। आफ्नै पसल त हो नि, बन्द गर्दा भइहाल्यो नि, कसले गाली गर्ने होइन के होइन। यसो दिदी बहिनी गएर रिफ्रेस भएर आउन।
कुनै कुनै काम अवस्था हेरेर गर्नुपर्छ। कुनै इम्पोर्टेन्ट काम भएको भए म पसल बन्द गरेर पनि जान्थेँ, तर यो मेरो लागि इम्पोर्टेन्ट काम होइन।
म एकचोटि गाउँ जाने भनेर निर्णय गरेको कुरा तपाईँलाई थाहा छँदैछ। तपाईँ पनि मसँगै जाउँ न है।
मेरो गाउँ मेरो माइती, मलाई पनि जान मन नभएको होइन बहिनी, तर के गर्छिस्, मेरो फुर्सद छैन, त्यही भएर तँ एक्लै जा। त्यसपछि के सहयोग गर्नुपर्छ गरौँला।
एक दिन दिदी बहिनी यसो घुम्न जाउँ न त भन्दा पनि तपाईँसँग फुर्सदै हुँदैन, गाउँ जाउँ न त भन्दा पनि फुर्सद हुँदैन। यस्तो फुर्सदै नहुने मान्छेले मलाई के को सहयोग गर्नुहुन्थ्यो होला र? म पछि सहयोग गर्छु भनेर त्यो पनि आशा नदेखाउनु भएको भए हुन्थ्यो।
तँलाई पछि पनि धेरै सहयोग गर्नु छ।
सहयोग चाहिएको बेला नगरेको सहयोग पछिको त्यो के आवश्यकता?
हेर नानी, अब त ठुली भइसकिस्, तेरो लागि एउटा केटा खोजेर बिहे गरिदिनु छ।
पर्दैन पर्दैन, मलाई केटासेटा केही खोज्नु पर्दैन र मलाई बिहे गर्ने मन पनि छैन।
बुवा आमा गाउँमा केही गर्न सक्नुहुन्न, दाइको पनि कुनै ठेगान छैन। तेरो लागि गर्ने भनेको त मै त हो नि, तर के गर्छेस्, समय त मिल्नु पर्यो।
म बुवा आमालाई पनि भेट्छु र दाइलाई पनि खोज्छु। तपाईँको समय मिले पनि नमिले नि मेरो लागि समय म आफै मिलाउँछु।
मिला बहिनी मिला, बरु चाँडै गरेर तेरो काम सल्टा। स्कुलको सरलाई पनि भेट, केही सल्लाह पो दिइहाल्नुहुन्छ कि, नभए पनि बिदा त दिनु होला नि।
मिलाउँछु, म जसरी पनि छुट्टी मिलाउँछु र सरसँग भेटेर एकचोटि कुरा गर्छु, कसो छुट्टी नदिनु होला त। हस् हस्, अहिले म जान्छु, बेलुका आउन चाहिँ अलि ढिला हुन्छ।
होइन, के काम छ र ढिलो हुने तँलाई, बेलैमा आउने घरमा।
हुन्छ, म कोसिस गर्छु।
होइन, बहिनीले पनि मुख लाग्न थाली, मलाई त टेर्नै पो छोडी।
के भएको छ यसलाई? ए जसको होस्, जान्छु घरतिर।
नमस्कार।
नमस्ते। होइन, मैले नमस्ते गर्नुपर्ने, यसले पो नमस्ते गर्यो। मान्छे चिनेन कि क्या हो?
के भयो तपाईँलाई?
केही होइन। अनि कता स्कुलतिर लाग्नु भएको?
हो, स्कुलतिरै हिँडेको।
अनि कस्तो छ स्कुलको हालखबर? तपाईँको अर्को सरले त पार्टनर गरौँ आउनु भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले पनि बोलाउनु भएन, म पनि आउनु पाइनँ।
पाइन रे, पाइन रे, के कुरा गर्नुभएको थियो त? फान फानी घुमाएर मन परेर खोजेपछि जे कुरा पनि पाइन्छ, फान फानी घुमाएर। मुकुन्द सर, अनि तपाईँले स्कुलमा जागिर दिन्छु भने होइन, खोइ त मैले पाएको जागिर, फान फानी घुमाएर।
तपाईँको कुरा राखेको छु भनेको होइन त अस्ति?
अब कुरा राखेर के गर्नु, कुरा त गर्नु पर्यो नि। खोइ तपाईँको स्कुल चाहिँ मलाई त्यति राम्रो चल्यो जस्तो लागेन भनेर भन्न पनि अप्ठ्यारो, फान फानी घुमाएर। नत्र अहिलेको जमानामा एकजना हाँसे टिचर चाहिँदैन।
मुकुन्द सर, राख्दै भइहाल्यो नि त, अहिलेको जमाना अनुसारको हाँसिहाल्नुहुन्छ होला त।
त्यो विषयमा पछि कुरा गरौँला, तपाईँसँग आज अलिक गम्भीर कुरा छ।
ओके भन्नु न, मैले सके जति सहयोग तपाईँलाई गरिहाल्छु। खास विषय चाहिँ के हो?
विषय पार्टनरकै हो।
हो, पार्टनर भनेको एकदमै राम्रो। अब मेरो ज्योतिष शास्त्र अनुसार पार्टनर भनेको चाहिँ दुईजना, त्यो दुईजना भनेको चाहिँ केटा र केटी भनेर भन्नु पर्ने, अप्ठ्यारो फान फानी घुमाएर,
तपाईँ चुप लाग्नु न, यहाँ अलिक गम्भीर कुरा हुँदैछ के।
फान फानी घुमाएर। अब मेरो ज्योतिष शास्त्र अनुसार पुरुष पुरुष बिचको विषयलाई गम्भीर भनिँदैन। अब महिला र पुरुष बिचको गन्थन चाहिँ गम्भीर हुन्छ भन्ने मेरो मान्यता छ।
हेर्नुहोस्, दुईजनाले बोलिरहेको ठाउँमा बिचमा आएर प्याच्च बोल्नु हुँदैन। तपाईँको बानी चाहिँ अलिक ठिक लागेन मलाई।
यसरी चिन्दै नचिनेको व्यक्तिले कुरा गरेको ठाउँमा आएर प्याच्च बोल्दा राम्रो भएन भाइ।
अब तपाईँलाई मैले जमानामा चिनेको हेर्नु, अनि उहाँलाई झन् अगाडि नै चिनेको। अब मलाई बोल्न, हाँस्न, नाच्न चिनिराख्नु पर्दैन।
केही कुरा गरौँ भनेको यो मान्छे प्यार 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 कराएर केही बोल्नै नदिने रहेछ। के कुरा गर्नु खोइ?
तपाईँ एकछिन चुप लाएर बस्नुहोस् है त।
म चुप लाएर बस्ने? हस् हस्, म चुप लाएर बस्छु।
अँ चुप लाएर बस्ने।
हस्।
अँ चक्रजी, पहिला पार्टनर राख्ने नराख्ने भन्ने सोच भएकै थिएन।
अनि अहिले चाहिँ के भयो त? सोच बनिसक्यो कि बाँकी नै छ? तपाईँहरूको सोच बनिसकेको भए म पार्टनर बन्न तयार छु।
यो नयाँ शैक्षिक सेसनबाट नयाँ सोच गरेर यो संस्थालाई माथि उठाउनु छ।
ए उठी पो हाल्यो अरे भने तपाईँहरूको गोप्य मिटिङ कति चाँडो सिद्धियो हौ, फन फनी घुमाएर।
तपाईँले भन्नुहोस्, म त आइहाल्छु।
म तपाईँलाई खबर चाँडै गर्छु।
कस्तो खालको मिटिङ रहेछ अचम्म। अब मिटिङ सिद्धेपछि चिया पानी नास्ता केही पनि छैन बा। यस्तो मिटिङमा त न अहिलेसम्म उठेको थिएँ न बसेको थिएँ, फान फानी घुमाएर।
सर नमस्ते।
नमस्ते।
सर, हजुरलाई एउटा कुरा भन्नु थियो। मलाई फेरि एक हप्ता छुट्टी चाहियो।
किन चाहियो तपाईँलाई बिदा? बल्ल बिदा सकिएर भोलि स्कुल खोल्दैछ। हुँदैन, तपाईँलाई बिदा हुँदैन। जे जे गर्नु छ आजै गर्नुहोस्।
जीवन सरले फन फनी घुमाएर ठिक कुरा गर्नुभयो। जे गर्नु छ आजै गर्नुपर्छ, भोलिको कुरो कसलाई के थाहा, फन फनी घुमाएर।
तपाईँलाई थाहा नहोला, तर मलाई थाहा छ नि त सर।
ए तपाईँ त ज्योतिष पो हुनुहुँदो रहेछ त, फन फनी घुमाएर। मैले त शिक्षक होला भन्ने ठानेको, फन फनी घुमाएर।
हुन त उहाँ शिक्षकै हो, तर आफ्नो रुटिनबारे थाहा पाउनुहुन्न। अरू के के थाहा पाउनुहुन्छ क्यारे खै।
ए मैले थाहा पाएँ, उहाँले भन्न खोजेको चाहिँ अस्तिको कुरो हो।
अस्तिको कुरा त जसलाई पनि थाहा हुन्छ, तर उहाँलाई भोलिको कुरा पनि थाहा छ अरे।
अब अस्तिको चाहिँ मैले भनेको कुरो, अब भोलिको चाहिँ उहाँले जानेको कुरो हो कि सर? फन फनी घुमाएर।
दाई, तपाईँ आफ्नो बाटो जानुस् त। तपाईँलाई मैले अस्ति के भने?
अस्ति तपाईँले भने होइन, मैले भने कि फन फनी घुमाएर। तपाईँलाई एक हप्ता छुट्टी लिएर जङ्गबहादुर खोज्नु भने होइन त, फन फनी घुमाएर।
ए, त्यही भएर पो छुट्टी माग्न आउनु भएको? जङ्गबहादुर खोजे पनि जे जे खोजे पनि बिदामा खोजे भए भइहाल्थ्यो नि। यत्रो छुट्टीमा के हेरेर बस्नुभयो तपाईँले?
तपाईँ आफ्नो बाटो खुरुक्क जानुस् त। यहाँ सरको र मेरो सेपरेट कुरा छ, तपाईँ यहाँ किन डिस्टर्ब गर्नुहुन्छ बिचमा?
गोप्य कुरा छ रे। सर जीवन, म्याम जोया, ठाउँ बाटो, कस्तो रमाइलो, कस्तो रमाइलो।
तपाईँलाई मैले मुखले भन्दा लागेन होइन? तपाईँलाई मैले
घुम्दैन त। ल पहिला त फन फनी घुम्थ्यो, अहिले त घुम्दैन त। टिचरको कुरा नि यस्तो हुन्छ भन्ने मलाई त थाहा थिएन त। तेरी अब यतापट्टि त हेर्न मिलेन जीवन सर, म त यतैबाट लागेँ। अब फन फनी घुमाएर।
तपाईँ मेरो गुरु र अग्रज पनि हुनुहुन्छ। तपाईँको सहयोगको मलाई आवश्यकता छ, त्यसैले मलाई एक हप्ता छुट्टी चाहियो।
मैले एकजनालाई सहयोग गर्दा अर्कोले पनि त्यो सहयोग खोज्ने हुन्छ, त्यसैले मलाई यस्तो कुरा दबाब नदिनुहोस्।
प्लिज सर, मलाई एकचोटि सहयोग गर्नुहोस्। वर्षौँदेखि भेट नभएको बुबा आमालाई भेट्नु छ र कति समय भइसक्यो दाई हराउनु भएको, दाईलाई पनि जसरी भए नि खोज्नु छ। प्लिज सर, एकचोटि मलाई सहयोग गर्नुहोस्।
जोया म्याम, तपाईँको दाइलाई म खोज्दै हिँड्न सक्दिनँ। तपाईँको अनुरोधलाई स्वीकार गर्दै एक हप्ता छुट्टी मिलाइदिन्छु, तर एक हप्ताभित्रमा चाहिँ तपाईँ कुनै हालतमा काममा आउनुपर्छ, बुझ्नुभयो?
सर।
फेरि कहाँ जान लाग्नुभएको?
साइड गरेर जान लाइन बिचमा पक्क नबोल त। जान जान लाइन के चाहियो तँलाई?
सोझी श्रीमती छे भन्दैमा यसरी मलाई नहेप्नुहोस्। होइन, मैले तपाईँको के साइड बिगारेँ?
जहाँ जान लाइन तँलाई के मतलब? धेरै खोजी नीति नगर।
तपाईँको कदम कदममा म खोजी गर्छु, मलाई यसरी रोक्ने कोसिस नगर्नुहोस् र त्यो मेरो अधिकार पनि हो। हिजो तपाईँले कुन ठुलो काम गर्नुभयो र खुट्टा टेक्न नसक्ने गरी घरमा आउनुभएको थियो?
टेन्सन भएर झम्म पारेर आएको, घर आउनु पाएको छैन, झन् धेरै टेन्सन भयो। धन्न म आफै लडेछु, नत्र मैले कसो टाउको फोर्दै थाहा छैन।
यो घरमा मैले कतिलाई सम्झाउने? तपाईँलाई सम्झाउने कि ससुरालाई सम्झाउने कि सासूलाई सम्झाउने कि?
मलाई सम्झाउन पर्दैन, तेरो लोग्नेलाई राम्रोसित सम्झा, सासूलाई सम्झाउने कोसिस कहिले पनि नगर।
मलाई कसैले सम्झाउनु पर्दैन, म बच्चा हो सम्झाउनलाई?
तँलाई सम्झाउनु जरुरी छैन, किनभने तँ यत्रो उमेरको मान्छे एउटी आफ्नो स्वास्नीलाई तर्लाएर खान सक्दैनस्। अनि अर्को कुरा, तँ विदेश जान्छु भनेको 4-4 महिना भइसक्यो, खोइ विदेश गएको? तैँले काम गरेर खाँदैनस्।
काम गरेर खान सके सक्छु, नसके सक्दिनँ। त्यो तपाईँको चासोको कुरा होइन, बुझ्नुभयो? अनि काम गरेर खान नसके भए मलाई कसले पाल्दैछ? तपाईँले पाल्दैछ?
तँलाई तेरो बाउले पालेको हो। तेरो बाउले यो घर र एक टुक्रा जग्गा पनि किनेको हो। अनि तैँले त न जग्गै किनिस् न एउटा इँटै थपिस्, के गरिस्? तँ नाम मात्रको छोरो हो, न त आफू राम्रोसँग पालिन सक्छस् न आफ्नो श्रीमतीलाई राम्रोसित सुख दिएर पाल्न सक्छस्।
बाउको सम्पत्ति भनेको हामी छोरा बुहारीको पनि हो। तपाईँले धेरै सिकाउनु पर्दैन आमा।
आफू कमाउन नसक्ने अनि बाउको सम्पत्ति मात्रै खाएर बस्ने, हुत्तिहारा लाज पचेका छोरा बुहारी मात्रै हुन्छ।
तपाईँ हुतियारा, बाउको सम्पत्तिको पनि अधिकार नभएको मान्छे, खोलामा बसेको बकुला जस्तै हुनुहुँदो रहेछ होइन?
तिमीहरू आफू कमाउन सक्दैनौ अनि छुट्टै पनि बस्न सक्दैनौ भने मैले जे भन्छु त्यही मान्नुपर्छ यो घरमा, होइन भने बाटो तताए हुन्छ। जाऊ।
वनको चरी वनको काफललाई तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी जुनीलाई।
ओ भाइ,
ओ ओ ओ
ए भाइ, यो बाटोमा गुलेली बोकेर के गर्न आयो?
के गर्नु अब, यो गुलेलीले दुईटा काम गर्छ। एउटा चाहिँ बाँदर धपाउने, अर्को चाहिँ ढुकुर मार्ने। अब यी दुईटै काम भएन भने चाहिँ अर्को पनि काम गर्छ यसले, त्यो हो दिन कटाउने भनेर भन्नु भने अब फेरि फान फानी घुमाएर
यसरी गुलेली ताकेर दिन कटाउनु भन्दा त बरु अरू कुनै काम गरेको भए हुन्थ्यो नि। दिन काट्न पनि सजिलो हुन्थ्यो अनि आम्दानी पनि हुन्थ्यो। हेर भाइ, यसरी गुलेली ताकेर बाँदर मार्छु भन्दा त्यो गुलेलीले मान्छेलाई लाग्यो भने के हुन्छ?
यो त विचार पुऱ्याएर फान फानी घुमाएर पो हान्छु त म, जहाँ पाए त्यहीँ हान्ने सिकारी हुँ र म।
ए, तिमी सिकारी पनि हौ?
ल किन भयो नि त, अब हरिण मृग खरायो जरायो सबैलाई फान फानी घुमाएर पक्लकै पारिदिन्छु म, त्यस्तो सिकारी हो म त।
मलाई तिमी जस्तै सिकारीको आवश्यकता थियो भाइ। तिमी मलाई भेट्न एकचोटि मेरो घरमा आऊ। मेरो घर यहाँ पर पर्छ। तिमीलाई कतै कन्फ्युज भयो भने कर्णप्रतापको घर कहाँ भनेर भन्नु, जसले पनि बताइदिन्छ।
अब त सिकारी, अब सिकारी मान्छे एक्लै हिँड्ने कुरो भएन, ऊ त्यो साथी छ, त्यो साथीलाई पनि ल्याउँछु है फान फानी घुमाएर।
ल ओके, साथी पनि लिएर आऊ, तिमी पनि आऊ है त।
ए जयराम, अघि तैँले त्यो मान्छेसँग के गफ गरे भन् त?
खासै केही त्यस्तो कुरा गर्ने भिनाजु, अब चिनजानी नै नभएको मान्छेसँग के कुरा गर्नु छ र, फान फानी घुमाएर।
हेर, तैँले चिनेर विचार पुर्याएर मात्र ठिक्क बोल है। मलाई त त्यो मान्छे अस्तिदेखि यति रिस उठ्या छ नि। अनि यो भाइ चाहिँ को नि?
यो चाहिँ अब फान फानी घुमाएर मैले हरिण मृग अब जे जे मार्छु नि हो त्यसलाई बोकेर लाने काम गर्छ।
हेर्न, अस्ति भर्खरै मेरो छोरो विदेश पठाउनलाई 1 लाख रुपियाँ दिएर ल वर्ष दिनलाई ढुक्क हुनुहोस् भनेको थियो। ल पछि त आएर के भन्छ, ल मलाई त तुरुन्त भोलि नै पैसा फिर्ता गर्छु भन्छ भाइ।
पैसो लिन त लिइसक्नु होला नि फान फानी घुमाएर।
लिइसके।
अब त्यसो हो भने ढुक्क हुनुहोस्, अब लिने आइडिया चाहिँ त हजुर लगाउनुहोस्, नतिर्ने आइडिया चाहिँ म लगाउँछु।
के आइडिया हो? ल ले त ले।
अब आइडिया पनि गोली ल्याउने जस्तो फ्याट्ट दिने हो र सोच विचार गरेर अनि पो दिन्छु त।
हेर सालो भाइ, तैँले दिएका आइडियाहरू सबै राम्रा छन्। अझ यो भाइसँग पनि कुनै आइडिया छ कि?
हेर्नुहोस्, म त सिकारीको साथी, आइडिया नहुने कुरै भएन।
अब कस्तो ठाउँमा कस्तो खालको आइडिया दिने भन्ने तालिम दिने चाहिँ अलिक बाँकी छ। अब म नै सिकारी भएपछि सिकारीलाई साथी चाहियो नि, होइन र भिनाजु?
ल हेर जयराम, तैँले तुरुन्तै यसलाई तालिम गराइहाल र त्यो सबै तैँले तालिम दिएर तयार गरे आइडिया चाहिँ मलाई दिइहाल, किनभने म आज बिहामा जानु छ।
तपाईँ आज बिहेमा जाने भए यो आइडिया दिन मिल्दैन।
अब देख्नुभयो त भिनाजु, अब हामीसँग कस्ता कस्ता आइडिया छन्। अब कुनै आइडिया चाहिँ बिहे अगाडि दिनै मिल्दैन, अब कुनै आइडिया बिहे पछाडि दिनै मिल्दैन।
दिन मिल्ने भएछ भने हामी सल्लाह गरेर बिहेपछि दिउँला।
तपाईँ बिहे सकाएर आउनुहोस्, तपाईँलाई हामी आइडियाको ओहिरो दिन्छौँ।
हेर्नुहोस् बुवा, तपाईँलाई अब आइडियाको ओहिरो।
ए बाबु, बिहा अगाडि चाहिए आइडिया बिहा पछाडि दिएर के काम? बिहापछि त मसँग कति आइडिया छ, कति आइडिया, नचाहिँदो कुरा गर्छ।
चुप लाग, म बोलिहाल्छु नि। भिनासँग त्यस्तो कुरो मिल्दैन के, फान भनी घुमाएर पहिला एउटा खरायो मार्नुपर्छ, अनि त्यो खरायोको कान लगाएर पोलेर भिनारलाई टक्क खुवाउनुपर्छ, अनिखेरि बल्ल मिल्छ कुरा भिनारसँग। त जानेछ यस्तो कुरो, फान फनी घुमाएर हिँड्छौ।
तपाईँलाई मैले धेरै कुराएँ कि क्या हो?
कहाँ धेरै बेर पर्खाउनु, 2 घन्टा मात्रै त हो नि। आइमाईहरूको सिँगार पटार लवाइको टाइम कति लाग्छ भन्ने कुरो मलाई थाहा छैन र।
मलाई त यो साडी चोलो लाउन पनि कस्तो अप्ठ्यारो लागिरहेछ। मिलेको छ?
लौ न नि, किन नमिल्नु, असाध्यै राम्रो मिल्या छ। फेरि तिमीले लगाएको लुगा नमिल्ने कुरो हुन्छ हाम्रो जिन्दगीमा? यत्रो कुरो त मिलिसक्यो, लुगा मिल्दैन, के कुरा अरे?
कुरा त मिल्यो, तपाईँको कुरा पनि काट्न सकिनँ, तर गरी खान पो सकिन्छ कि सकिँदैन?
आहा, किन मिल्न सक्दैन, मजाले मिल्छ। हेर, मैले भने जस्तो गर्नु, तिमीले अरू विषयमा चिन्तै लिनु पर्दैन।
अनि घर चाहिँ कति टाढो छ नि?
यहीँ नजिकै हो नि। अब टाढा ल्याउनलाई त तिमीलाई कहाँदेखि म हिँडाएर ल्याउँछु होला यति राम्री मान्छेलाई। ल अब हिँड जाउँ।
अनि आजैबाट हो त हामी घर भित्रिने पनि?
अनि आजै भित्रिने त हो नि, भोलि भित्रिने भए यत्रो रमझम गरेर ल्याउँथेँ, बोलाउँथेँ म। शारदा, ए शारदा, गीता, ए गीता, खै त कोही पनि छैन। जे होस्, तिमीलाई ल्याएको पनि मैले, भित्र्याउने पनि मै, अरू किन चाहियो? ल हिँड जाउँ।
अनि भित्राउनलाई त विधि परम्परा चाहिन्छ होइन र?
ल नि, जब मन मिलिसकेपछि त विधि व्यवहार सबै मिलिहाल्यो नि। ल हिँड जाउँ।
बल्ल पानी चाहिँ ल्याइयो। ग्वार ग्वार भूत आयो, भूत आयो, ग्वार ग्वार।
तेरा बाजे ढोका उघार।
ला, बुढा त भित्र थिएन नि त, कति बेला आएर भित्र छिरेछन्? मैले त ढोका पो लाएर हिँडेछु। हेत्तेरिका।
के गरेकी शारदा तिमीले यो? भित्र कोही छ कि छैन सोध्दै नसोधी ढोका लाएर हिँड्ने? मैले तिमीलाई कति राम्री साथी ल्याइदिएको थिएँ, भित्र पस्नै नपाई थुनिदियो है।
के रे के रे, धेरै बहाना नबनाऊ है मेरो अगाडि। तपाईँको छोरा बुहारीलाई मैले राम्रोसँग बुझाइसकेँ, अब तपाईँलाई चाहिँ बुझाउनु नपरोस् है। यो घरमा तपाईँ, छोरा, बुहारी कसैको पनि आफू खुसी गर्ने अधिकार छैन।
किन छैन? सबैको अधिकार छ। अझ मैले एउटा अधिकार प्राप्त अधिकारी व्यक्ति लिएर आएको छु। ए क्रिस्टी, क्रिस्टी बाहिर आऊ त।
ए त यो घर भित्रिन आयो कि? यो घर भित्रिने कसैको अधिकार छैन। तिमीहरू गइहाल, दुवैजना गइहाल।
मलाई तपाईँले केही पनि भन्न पाउनुहुन्न र तपाईँको भन्ने अधिकार पनि छैन। जे भन्नुपर्छ म उहाँलाई भन्छु।
ए उहाँले भन्नुहुन्छ भने अन्तै गएर भन्नुहुन्छ, यहाँ होइन। तिमीहरू गइहाल त, खुर्क गइहाल, छिट्टो गइहाल, लगिहाल, यहाँ राख्ने होइन।
शारदा, त्यसो नभन न, बिन्ती छ हेर, त्यसो नभन। अब दुईटी मिलाएर राख्न सक्नेले तिनटी मिलाएर राख्न सक्दिनँ होला। म मिलाएर राख्छु, चिन्ता नगर न।
ए बुढा, तिमीले यसलाई जुन बाटो ल्याएको थियो नि त्यही बाटो खुर्क लिएर गइहाल त। फेरि मैले दुइटालाई बजाउन नपरोस्।
हेर शारदा, मैले यिनलाई लिएर यो घरबाट जान पर्यो भने नि फेरि म कहिले फर्केर आउँदिनँ नि, याद गर।
परेको छैन, परेको छैन यहाँ फर्केर आउन। ए त गइहाल त, खुर्कन गइहाल भनेपछि गइहाल्नु। ए बुढा, तिमी पनि गइहाल त, ल जाऊ त,
हेर शारदे, मेरो बाउले दिएको अंश मसँग प्रशस्तित छ, त यही घरमा थुप्रेर बस। म त केटी लिएर हिँडेँ, पछि चित्त दुखाउनु पाउँदिनस् नि। कि जाउँ कि आउँ?
जाऊ जाऊ, चाहिँदैन तिमी जस्ता बुढा, जाऊ। पर्दैन पर्दैन, घुर्क्याउन पर्दैन मलाई, अनि मलाई फकाउन पनि पर्दैन। यो घरमा अनुहारै नदेखाऊ, जाऊ तिमीहरू जाऊ।
जिन्दगी ओ हाम्रो जिन्दगी।